जमिनको सतहभन्दा 90 डिग्रीको कोण जतिकै स्ट्रेटमा रोपेको छु साथीहरू, यो तरिकाले। अनि अर्को तरिका रोपेको छु यो भाँचेर नर्मल जिगज्याग तरिकाले रोपेको छु, यो जुन चाहिँ पल्लो छेउमा रहेको छ। एक तरिका, दुई। हेलो एभ्रिवान, welcome छ अब्दिदुल भ्लग्समा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। सो आज चाहिँ मैले खाना खाइसके पश्चात भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि यता मसँग चाहिँ भाइ बहिनीहरू पनि छ साथमा। अनि आज चाहिँ म तल गएर अलैँचीको बिरुवा झिक्छु तुम्बाहरूको बगानमा, जुन चाहिँ त्यहाँनिर धेरै छ अलैँचीको बिरुवाहरू। त्यहाँदेखि ल्याएर हामी चाहिँ यता तल खेतमा ल्याएर रोप्ने प्लान गरिरहेको छु मैले चाहिँ आज। अनि अलैँची झिक्ने साधन यता छ। अनि यो चाहिँ तल फाँड्नको लागि हो। यी भाइ बहिनीहरू यता छ, नाम्लो बोकिरहेको छ हाम्रो इच्छा बुनुले।
अच्छा।
यता हाम्रो बुनु अनि यता भाइ। के छ सिक्नु भाइ?
ठिकै छ।
ल ठिक छ। अनि हामी चाहिँ यो तरिकाले अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू। तल गएर फर्स्टमा बगानमा गएर बिरुवा झिक्छौँ, त्यहाँदेखि लिएर चाहिँ यता बनाएर रोप्छौँ। अनि फाइनल्ली हाम्रो चाहिँ खेत पनि रोपिसकेपछि यस्तो भएको छ साथीहरू। यो पानी अलि लगाइरहेको छौँ, अलि चाहिँ यता यता आधीसम्म मात्रै पुगेको छ। कसै कसै चाहिँ ऊ तल पुछारमा चाहिँ नालाले लगेको हुनाले तलतिर पनि पुगिरहेको छ, बिचतिर पुगेको छैन। यो यस्तो छ अहिले चाहिँ। अनि वेदर हेर्नु न साथीहरू, आजको वेदर चाहिँ मकालु साइडतिर चाहिँ बादल झप्प लागिरहेछ। अनि यो साइड पनि बादलै बादल छ, तर पारी चाहिँ देख्न चाहिँ देखिरहेछ, घाम चाहिँ मन्द मन्द छ। भरे चाहिँ के कस्तो हुन्छ, फेरि प्लास्टिक त बोक्न बिर्सिहाल्यौँ त हामीले त। तर हाम्रो काम चाहिँ आज यही खेतकै पुछारमा हो। अनि बिरुवा ल्याउनु चाहिँ पर्ने चाहिँ पर छ, त्यही नै हो साथी। अब त हामी ढिला नगरी जान्छौँ। ल फाइनल्ली हामी चाहिँ बगानमा पनि आइसक्यौँ साथीहरू। यो बगान चाहिँ जुन हाम्रो तुम्बाहरूको हो। अनि बगान चाहिँ यस्तो छ हेर्नु त साथीहरू, दामी छ क्या, यस्तो दामी। ओ my God, बब्बाल छ। अनि बिरुवा चाहिँ आज म यहीँबाट लाने। ए हेर्नु न बिरुवा कति दामी छ क्या। ए यो चाहिँ सबै हाम्रो तुम्बाहरूको। अनि उता चाहिँ होइन, तर उतापट्टि त खासै अलैँची पनि छैन। यता यो भएकोहरू चाहिँ जुन यो राम्रोहरू चाहिँ सब तुम्बाहरूको। अनि हेर्नु न फल चाहिँ कस्तो छ है, हेरौँ त। ओ my God, पैसा चाहिँ बनिसकेको छ क्या साथीहरू। हेर्नु त है अलैँची कस्तो फलेको रहेछ, अरू अरूले कस्तो फलेको छ है। यता ब्याकमा ओहो झन् यस्तो बब्बाल, कस्तो खतरा फलेको रहेछ है भाइ। सिकुमहरूमा कस्तो फलेको छ, यस्तै छ माथि बारीमा। अनि हामी चाहिँ अब यहीँबाट बिरुवा झिक्छौँ। अनि बिरुवा चाहिँ धेरै लाने होइन, त्यही एक भारी मात्रै हो, एउटा भारी लानुपर्ने हुन्छ। यहाँदेखि चाहिँ बिरुवा झिकेर यस्तो दामी रहेछ नि बिरुवा पनि, हेर्नु त कति दामी छ। यता तल तल सबै यो चाहिँ हाम्रो तुम्बाहरूको। अनि बिरुवा चाहिँ यस्तोबाटै निकालेर लान्छु म चाहिँ। अब चाहिँ ढिला नगरी निकाल्नु पर्ने हुन्छ साथीहरू। ल साथीहरू, अब चाहिँ बिरुवा निकाल्न स्टार्ट गर्नुपर्ने हुन्छ। ल यो सिस्टमले निकाल्दैछु म चाहिँ बिरुवा चाहिँ। ए एउटा टुसा पनि छ यतापट्टि, सिकुम भाइ। अनि बिच बिचको निकाल्नुपर्ने हुन्छ। यो ताल यस्तो छ है साथीहरू बिरुवा चाहिँ। यहाँबाट यति नै। मलाई नाम लगाउन छ भाइ। उता नाम लगाउनु। ए उता रिक्साले बोकेर लाँदै गरेको पनि भिडियो गर। रिक्सा।
अब सिक्किमको पालो। जान्दै गर्न, पुरा जान्दै गरेको।
ल हामीले चाहिँ बिरुवा झिकिरहेको छु मैले धमाधम साथीहरू। अनि बिरुवा चाहिँ यो तरिकाले कलेक्ट गर्दैछ भाइ बहिनीले चाहिँ मलाई साथ सपोर्ट गर्दैछ साथीहरू। कामको लागि चाहिँ थोरै थोरै भए पनि अब सकेको जति चाहिँ काम सकाइरहेको छ मलाई भाइ बहिनीहरूले यो तरिकाले। अब चाहिँ यो बोकेर माथि हामीले चाहिँ भारी चाहिँ माथि लाउँछौँ। हेर्नु न कस्तो दामी छ क्या बगान त कुरै छोडिदिउँ क्या। यो चाहिँ सब हाम्रो तुम्बाहरूको। अनि मलाई फल देखेर चाहिँ झन् बहुत खतरा लाग्यो क्या। अम्ममम हेर्नु त यस्तो प्याका प्याक फलेको छ, यहाँ छुरी लाउने ठाउँ नै छैन साथीहरू। अम्ममम हेर्नु हल्लिनै हल्लिँदैन, कति टाइट हो क्या, फलाइ चाहिँ बब्बाल छ। अनि हामीले चाहिँ यो तरिकाले बिरुवा चाहिँ पातलो पातलो तरिकाले झिक्दैछौँ। अब धेरै पनि लाने होइन नि त बिरुवा, एक भारी मात्रै हो। अनि यता छ हाम्रो साधन चाहिँ, लु हिँड। अनि बिरुवा चाहिँ यो तरिकाले हाम्रो भाइ बहिनीहरूले अलिकति अलिकति गर्दै बोकिदिरहेछ। अनि अब फेरि अलिकति झिकेपछि चाहिँ हाम्रो भारी पुग्छ होला सायद। यो तरिकाले यसरी भित्रभित्र हेर्नु न, यहाँ पानी नै छेकिदिन्छ होला क्या, यस्तो बब्बाल रहेछ बगान चाहिँ। म पनि निकै भएको थियो नआएको यो बगानमा। फाइनली हामीले चाहिँ बिरुवा पनि झिकिसक्यौँ साथीहरू बगानबाट। अनि बिरुवा चाहिँ यो तरिकाले अहिले चाहिँ यहाँ राखिरहेको छौँ। अनि हाम्रो नाम्लोहरू चाहिँ यता छ। अब यो नाम्लोमा चाहिँ मिलाएर भारी लाएर लान्छौँ होइन। यता छ भाइ बहिनीहरू। यो तरिकाले सबै बिरुवा चाहिँ निकालिसकेको छौँ। यो कसै सिङ्गल छ, कसै डबल, यसरी यो सानो सानो यसपालि आएको यो टुसाहरू छ कसै कसै, अनि सिङ्गल पनि छ, धेरै छ तर डबल नै छ होला यो खालको टुसावालाहरू। अनि अब हामी चाहिँ ढिला नगरी भारी हाल्नुपर्ने हुन्छ। भारी लाएर चाहिँ लगेर फेरि आजै लाउनु पर्ने हो नि त, त्यही भएर अलिक छिटो छिटो गर्नुपर्ने हुन्छ साथीहरू। उता तान त यो पातलाहरूलाई उता पक्र बस न, ठिक छ, हतेला उता पक्र बस। हुन्छ हुन्छ अब हुन्छ। बिरुवा चाहिँ निकाल्दैन हो, त्यहाँ छेकिन्छ उता यता माथि बसेको त्यसलाई। ल साथीहरू भारी पनि लगाइसक्यो हामी चाहिँ टक्क लाएर। अब चाहिँ यसको पात चाहिँ टुप्पा चाहिँ काट्नुपर्ने हुन्छ। अब गरौँ हुन्छ नि त, नजिकै भए पनि फेरि वेट हुन्छ। अनि किन यो चाहिँ अलिअलि काटेर लाने, त्यहाँदेखि टक्क लाएर यसरी काट्नुपर्ने हुन्छ साथीहरू। यहाँ हेर्नु न साथीहरू कति लामो छ। ओ my God, यति हात फिन्जाउँदा पनि भेट्दैन माथि। ल यति काटेपछि चाहिँ हुन्छ साथीहरू। अब चाहिँ नाम्लो लाउनु पर्ने हुन्छ। नाम्लो चाहिँ यता छ हाम्रो। ल घोडो। ओहो ओहो। ल साथीहरू भारी पनि लगाइसक्यो अहिले चाहिँ। अनि अब चाहिँ जानुपर्ने हुन्छ। लु हिँड। बाटो कता हौ, बाटो भुलिएको अवस्था। यो तरिकाले बोकिएको छ साथीहरू भारी चाहिँ। बाटो चाहिँ रोडै रोड जाने, अघि चाहिँ अर्को बाटोबाट यताबाट आएको थियौँ सर्टकटबाट, अब चाहिँ हामी रोडै रोडबाट जाने। ल भारी लिएर यता पनि आइपुगिसक्यो। बिरुवा चाहिँ यता साइडमा राखेको छु मैले साथीहरू यहाँ भित्तामा। अनि हाम्रो बिरुवा लाउनु पर्ने चाहिँ आज यही पुछार गरामा हो। यता रोड छ, अनि रोडदेखि उँभो यो हाम्रो खेतको पुछार हो। पहिले चाहिँ यहाँनिर हामीले खेत नै रोप्थ्यौँ, अनि यो माथिल्लो गरादेखि मात्र आयो यसपालि चाहिँ खेत रोप्दैछौँ। यो यता माथि चाहिँ यस्तो देखिरहेको छ साथीहरू। अनि यहाँनिर चाहिँ अस्ति आलु रोपेको थियो, आलु रोपेकोमा चाहिँ यस्तो एक दुईवटा मात्रै बोट छ। यो मकैको बोटहरू फाँड्नुको लागि चाहिँ पर हँसिया पनि ल्याएको छौँ। अनि यो बोटहरू सिनिक्क फाँडेर हामीले चाहिँ यहाँ न्यू आइटमले साथीहरू अलैँचीको बिरुवा रोप्नुपर्ने हुन्छ। के कस्तो हुन्छ हेर्दै गर्नु होला। अब चाहिँ न्यू तरिकाले एकदम धेरै तरिकाबाट यहाँ चाहिँ अलैँची रोपिन्छ। यो यता गरा पनि फाँडिसकेँ। अनि यहाँ एक दुईवटा भएको मकैको बोटहरू पनि हटाइयो। यो तरिकाले चाहिँ चिल्लो पारिदिएको छ। फाँडेर चाहिँ अब यहाँनिर रोप्नुपर्ने हुन्छ अलैँची साथीहरू। यो त हाम्रो बहिनीले चाहिँ खोल्दैछ अलैँचीको भारीलाई। के हो सिकुम भाइ, उखु हो? ओ my God, मकैको ढोँडको यसरी उखु चाहिँ कसले खानुभयो साथीहरू कमेन्ट गर्न नबिर्सिनु होला। हामीले चाहिँ लास्टै सानोमा खान्थ्यौँ क्या। गुलियो रहेछ भाइ। यो तरिकाले चाहिँ भारी खोलिँदैछ। उता तानेर राख त नाम्लोहरू। खोलिसक्यो, अब चाहिँ रोप्नुपर्ने हुन्छ साथीहरू अलैँचीको बिरुवा। ल साथीहरू, अब चाहिँ अलैँचीको बिरुवा रोप्नुपर्ने हुन्छ। टक्क लाएर अहिले नै निकालेर लिएको बिरुवा यो चाहिँ फ्रेस छ साथीहरू। अनि मैले चाहिँ यतै काठ पनि माल्टाको काटेर ल्याइसकेँ। यो माल्टाको काठले चाहिँ अब चाहिँ टक्क रोप्नुपर्ने हुन्छ। यो सिस्टमले रोपिन्छ हाम्रोमा चाहिँ, धेरै चाहिँ गाड्नु पर्दैन, यत्तिकै भए पुग्छ। अनि यो चाहिँ टक्क गाना गाडेपछि भइहाल्छ। यो चाहिँ फर्स्ट स्टेपमा म चाहिँ 90 डिग्रीमा रोप्नेछु साथीहरू, जमिनको सतहबाट। यो चाहिँ फर्स्ट स्टेपको। अब यो तरिकाले रोप्छु म चाहिँ पहिलो तरिका, अनि नेक्स्ट तरिका, नेक्स्ट नेक्स्ट म धेरै तरिकाले रोप्छु आज चाहिँ अलैँची। नभाँचेको ल्याउ त भाइ, नभाँचेको। अझै नभाँचेको ल्याउन एउटा एउटा। त्यो चाहिँ ल्याउन त। ल साथीहरू, यो ठाडो रोप्ने चाहिँ अब यति रोपेँ मैले। अब नेक्स्ट अर्को तरिकाले रोप्छु साथीहरू, त्यसबाट त एक छ। अब नेक्स्ट तरिका चाहिँ साथीहरू म भाँचेर रोप्छु यसरी। यो चाहिँ सिधा छ नि, यसलाई चाहिँ ठक्क भाँचेर यति यतिमा रोप्छु। अब चाहिँ यो नेक्स्ट तरिका हो साथीहरू। यो चाहिँ भाँचिएको छ, अब यसलाई चाहिँ यो तरिकाले रोप्छु फेरि म। के डिफ्रेन्ट आउँछ यो सिधा रोपेको र यो भाँचेकोमा के डिफ्रेन्ट आउँछ तपाईँहरूलाई म पछि देखाउने नै छु साथीहरू। यो चाहिँ चार लाइनमा रोप्छु।
माथि भाँचेको रहेछ त।
ल साथीहरू, अब चाहिँ यो भाँचेर रोप्ने तरिका पनि यतिसम्म रोप्यो। अब अझै नेक्स्ट तरिकाले रोप्नेछु। अब नेक्स्ट अप्सन चाहिँ साथीहरू म चाहिँ यो बिरुवालाई यति काटेर फालिदिन्छु, जुन चाहिँ हाम्रो बाजेहरूले चाहिँ पहिले इन्डियाबाट ल्याउँदाखेरि चाहिँ यो गाना मात्रै ल्याउनुहुन्थ्यो अरे साथीहरू। यो गानाहरू मात्रै यति काटेर बोकेर ल्याउनुहुन्थ्यो अरे। अब यो पातै सबै त ल्याउने कुरा भएन इन्डियाबाट नेपालमा ल्याउँदाखेरि। अनि म चाहिँ त्यो सिस्टमले, जुन चाहिँ पुरानो सिस्टम हो साथीहरू, म चाहिँ आज चाहिँ यति काटेर रोप्नेछु। यो तरिकाले पनि यति नै यिनीहरू रोपेको जति नै रोप्छु, के कस्तो हुन्छ है त। ल अब चाहिँ यो बिरुवालाई म यो तरिकाले काट्छु। त्यो काटेको पात चाहिँ हटाउँदा सिकुमुनो
यो कहाँ राख्ने?
अलिक नजिकबाट भिडियो
यता तल राख्नु। फाल्ने।
अर्को यहीँ भित्तामा राख्नु नि, भित्तामा। ल यो टुप्पा काटेको पनि यति चाहिँ रोप्यो साथीहरू। अब नेक्स्ट तरिकाले फेरि रोप्नेछु। नेक्स्ट तरिका चाहिँ कस्तो रोप्छु भने यसलाई पनि टुप्पा नै काट्छु, यति नै काटेर रोप्छु यो तरिकाले यसरी। तर यो चाहिँ सबै 90 डिग्रीमा छ भने यो बिरुवालाई चाहिँ म अर्को तरिकाले रोप्छु, जुन चाहिँ अब यो बिरुवाहरूलाई चाहिँ यसरी ठाडो रोपेको छ भने अब यो बिरुवाहरूलाई चाहिँ यसरी तेर्सो रोप्छु साथीहरू। ल यो छड्के तरिकाले पनि काटेर रोप्छु साथीहरू। अहिले चाहिँ मैले 1 2 3 4 तरिकाले रोपिसकेँ। अब लास्ट एक तरिकाले रोप्छु, त्यो चाहिँ जुन टुप्पा नकाटिकन रोप्छु साथीहरू। यसलाई पनि छड्के नै रोप्छु म चाहिँ।
यो चाहिँ जतै बाङ्गे पनि जेसुकै भए पनि ठिक हुन्छ साथीहरू। यो चाहिँ हाम्रो सधैँ रोप्ने नर्मल तरिका हो। यो बिरुवा उता हटाउ त। यो सामानहरू हटाउ, यो नाम्लोहरू हटाउ। ल साथीहरू, मैले चाहिँ फाइनल्ली बिरुवा पनि यो गरामा चाहिँ रोपिसकेँ। अनि अलिकति चाहिँ उब्रिएको छ बिरुवा, त्यो बिरुवाहरूलाई चाहिँ उता म फाल्टै नर्मल तरिकाले रोप्छु। यहाँनिर चाहिँ मैले न्यू तरिकाले रोपेको छु। यो नयाँ तरिकाले रोपेको बिरुवाहरू चाहिँ अब कस्तो हुन्छ हेर्नुपर्ने हुन्छ। साथमा म भाइहरू पनि छ मसँग, अर्को भाइ पनि आयो हाम्रो टार्जन भाइ। अनि मैले यो फर्स्ट स्टेपमा रोपेको छु, यो जमिनको सतहभन्दा 90 डिग्रीको कोण जतिकै स्टेटमा रोपेको छु साथीहरू यो तरिकाले। अनि अर्को तरिका रोपेको छु यो भाँचेर। अनि अर्को तरिकाले रोपेको छु साथीहरू आधीमा जुन चाहिँ यसरी काटेर रोपेको छु। यो चाहिँ पहिले हाम्रो जुन चाहिँ बाजेहरूले चाहिँ उता इन्डियाबाट अलैँचीको बिरुवा नेपालमा भित्राउँदाखेरि यसरी अदुवा मात्रै पाना मात्रै काटेर ल्याउनुहुन्थ्यो अरे। अनि अर्को तरिकाले रोपेको छु साथीहरू यो तरिकाले बोटलाई नभाँची नकाटिकन छड्काएर रोपेको छु यो तरिकाले। अनि अर्को नर्मल जिगज्याग तरिकाले रोपेको छु यो जुन चाहिँ पल्लो छेउमा रहेको छ। एक तरिका, दुई, यो काटेकोले तिन, अनि भाँचेकोले चार, जुन चाहिँ पल्लो छेउकोले गर्दा कति भयो पाँच, पाँचवटा तरिकामा रोपेको छ साथीहरू अलैँची। यो चाहिँ तपाईँहरूले के कस्तो हुन्छ, कुन तरिका चाहिँ राम्रो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ। अनि म चाहिँ यसको जुन चाहिँ नतिजा चाहिँ अर्को साल ल्याउने छु। अब अहिले नै चाहिँ यो रोप्नु बित्तिकै चाहिँ अब छिटै चाहिँ परिवर्तन भइहाल्दैन नि त, यसको समय चाहिँ लाग्छ। यसलाई बिरुवा ल्याउनु अनि झाँगिनुको लागि चाहिँ एक वर्ष टाइम लाग्छ। सो त्यसको लागि चाहिँ म तपाईँहरूलाई अर्को साल देखाइ नै हाल्नेछु साथीहरू। अनि यो चाहिँ अलिकति नाङ्गी ठाउँमा छ, खेतको पुछारमा हो। अलैँचीलाई चाहिँ 100मा 50% चाहिँ साथीहरू यसलाई के भन्छ, छहारी अथवा शीतल चाहिँ चाहिन्छ। रुखको एउटा के भन्छ त्यसलाई, जुन चाहिँ छहारी चाहिँ चाहिन्छ साथीहरू। रुख चाहिँ अलिकति नभएको कारणले अलिकति समस्या हुन्छ होला, तर पनि यता सानो सानो बिरुवाहरू हुर्किँदैछ। यो तरिकाको ठाउँमा रोपेको छु मैले चाहिँ। यस्तो छ साथीहरू। ल यो गरामा चाहिँ रोप्नुपर्ने जुन नयाँ तरिकाले चाहिँ साथीहरू हामीले रोपिसक्यो। अनि यहाँनिर हामीसँग अलिकति थोरै रहेको छ बिरुवा चाहिँ। यो बिरुवाहरूलाई चाहिँ म यताको गरातिर नर्मल तरिकाले रोपिरहेको छु। यहाँनिर चाहिँ त्यस्तो अब फाँडेको पनि छैन, यो मकैबारीभित्रै रोपिराख्नुपर्ने हुन्छ, जुन चाहिँ धेरै छैन। अब यो चाहिँ ढिलो नगरी पानी पनि पर्न थालिगयो भने त पुरा सिम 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 पानी पर्न थाल्यो। अब चाहिँ ढिला नगरी छिट्टो गरेर हामी चाहिँ बिरुवा रोपिराखेर घर जानुपर्ने हुन्छ।
यो सबै मेरो पछि पछि आइज। यी दुईटा छ, एउटा दुईटा। अलिक ओत लागेछ हौ मान्छे त। अलिक पानी भएकोले। यता जाउँ तिमी। अलिकति बिरुवा लाग्दा हुन्छ।
पिप पिप पिप। ए बाटो घरि दाजु, यो के हो? मरेछ त। दे त अलिकति। उता उता।
ल साथीहरू, अहिले चाहिँ टक्क लाएर हामीले चाहिँ बिरुवा पनि रोपिसक्यो फाइनल्ली। नर्मल तरिकाले यता अलिकति उब्रेको बिरुवा रोप्यो। अनि जुन चाहिँ रोपेको बिरुवा चाहिँ हामीले चाहिँ जुन नयाँ तरिकाले रोपेको बिरुवाहरू चाहिँ यहाँ तल अलि देखिरहेको छ। हाम्रो खेतमा चाहिँ धान चाहिँ यस्तो हुँदैछ साथीहरू। यो चाहिँ भर्खर रोपिसकेको, अहिले चाहिँ पानी अलि आउनु थाल्यो, यो तरिकाको भइरहेछ। कहाँ हिँड्नु हाम्रो तुम्मा? त्यो नयाँ तरिकाको अलैँची रोपाइ हो। हाम्रो तुम्मा चाहिँ त्यहाँनिर हिँड्दै हुन्छ साथीहरू। यहाँनिर यो तरिकाले अलैँची रोप्यो साथीहरू। अनि आजको भ्लग चाहिँ यस्तो रह्यो साथीहरू, अलैँचीको बिरुवा ल्याएर रोप्यो नयाँ तरिकाले। सो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै अर्को भ्लगमा चाँडै भेट्नेछु, वेट गरेर बस्नु होला साथीहरू। आज भ्लगबाट बाई बाई गाइज।